यो चाहिँ आफ्नै बारीमा फलेको फर्सीका मुन्टा च्याट्टसँगले टिपेर ल्याएर केलाएर रेडी भएको छ साथी हो। अनि यो चाहिँ भनेको च्याट्टसँगले यहाँनिर फ्राई आलु दामी चल्दै फ्राई भइसकेको छ। ठिक छ साथी हो, आज मैले पनि किनभने थोरै तपाईँहरूको माझ मैले एउटा सानो भिडियो बनाउने प्रयास गरेको छु साथी हो। तपाईँहरूलाई के कस्तो लाग्छ होइन? आज चाहिँ भनेको मैले स्पेसली आफ्नै बारीमा फलेको, मैले अघि तपाईँलाई पनि थोरै त देखाइसकेँ होइन, आफ्नै बारीमा फलेको फर्सीका मुन्टा अनि यसो गाउँठाउँमा आफ्नो गाउँठाउँमा फलेको फर्सी पनि यहाँनिर लिएर आएका छौँ हामीले यहाँनिर। यो भनेको अति धेरै मिठो पनि हुन्छ होइन। यो चट्टसँगले सानो बेलौती खालको यो फर्सी हो, अति धेरै मिठो खालको फर्सी हो। अनि त्यसै गरेर अब आजको विशेषता भनेको भिडियो भनेको तपाईँहरूलाई थाहा नै छ। आजको विशेषताको भिडियो बनाउने गएको भनेको चाहिँ मैले चाहिँ एकदम स्पेसल अब चुलाकै मेरो विशेषता चाहिँ चुलाकै भिडियो बढी जस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब यसो हल्का रमाइलो गर्नुपर्छ, खानेकुरामा इन्जोय गर्नुपर्छ भन्ने मलाई चाहिँ जहाँसम्म लाग्छ। किनभने सबै मान्छेले गर्ने काममै यही हो, चुलामै हो। अनि चुलामा के पाक्छ भन्दाखेरि अब खानेकुरा पाक्छ, त्यो त सबैलाई थाहा भएकै कुरो हो। त्यो भएको कारणले गर्दाखेरि यहाँ मुन्टाहरू अघि मैले देखाइसकेको छु, केलाएर रेडी गरिसकेको छु भने अब यहाँ चाहिँ भनेको तपाईँहरूलाई देखाइदिन्छु म। यहाँनिर एकदम आलुको सब्जी दामी भइरहेको छ। यो ल साथीहरू, यस्तै यस्तै छ भिडियोहरू भनेको, तपाईँले हेरेर यसो थोरै मनोरञ्जन गर्नु होला। अनि यदि हजुरहरू होइन नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू गएर मेरो ब्लग भिडियोमा गएर यसो गएर भिजिट गरिदिनु होला, हेरिदिनु होला अनि माया गर्नु होला। अनि यस्तै यस्तै नयाँ नयाँ अरू अरू खालका भिडियो पनि हामीले लिएर आउन पाऊँ भन्न चाहन्छु, ताकि अलिक मिठास पनि हुनुपर्छ, मजा पनि हुनुपर्छ। अलिकति बाहिरको मौसम अहिलेको गर्मीको कारणले गर्दाखेरि हामी बाहिरको भिडियो त्यति धेरै गरिराखेका हुँदैनौँ। घरेलु किचनमा के पाक्छ के बन्छ त्यस्तै उस्तै भिडियो लिएर हामी आउने प्रयास गरिरहेको छु अहिले चाहिँ। अनि अब यदि हजुरहरूको माया सपोर्ट पाइयो भने अरू नयाँ नयाँ कुराहरू पनि तपाईँहरूको माझ पक्का ल्याउने नै छु। अनि यो विशेषता त मेरो प्यारो जति पनि मसँग जोडिनु हुने मेरा प्यारा साथीहरू, चाहे तपाईँहरू एकदम फेसबुकमा साथी हुनुहुन्छ भने नि तपाईँहरू गएर यसो भिजिट गरेर हेरिदिनु होला। र इन्स्टा, फेसबुक, टिकटक लगायत हाम्रा युट्युबमा पनि यदि साथीहरू हुनुहुन्छ तपाईँहरू मेरो एकदम अति धेरै माया गर्ने मेरो प्यारा साथीहरूलाई मेरो मनदेखि हार्दिक हार्दिक नमस्ते भन्न चाहन्छु। र त्यसरी नै तपाईँहरूको माया सपोर्ट साथ पायो भने मैले ताकि अरू अरू भिडियोलाई पनि अझै राम्रो सच्याउने मौका पाऊँ, राम्रो लिएर आउँ। अनि अब हाम्रामा चाहिँ विशेषता कस्तो छ भने अब अहिले म भिडियो बनाउँछु, तर अब अलिकति ठुलो फ्यामिली नभएको कारण अब थोरै हामी फ्यामिली छौँ। अनि एक्लै बोलेर यसले के भिडियो बनाएको भनेर तपाईँहरूले सोच्नुभयो होला। त्यस्तो होइन, हाम्रो बिग फ्यामिली छ। तर म अहिले किनभने साथीहरूको मायाको एकदम पर्खाइमा छु, त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूको मायाको एकदम धेरै खाँचो छ। अनि तपाईँहरू जानुहोस्, भिडियोमा गएर भिजिट गर्नुहोस्। अनि ट्याक्कसँगले यसो कमेन्टहरू पनि हानिदिनुहोस् एउटा एउटा होइन। अनि यस्तै यस्तै खालको गरिदिनु भयो भनेदेखि हामीहरूले बिग्रेका भिडियोहरूलाई अलिक राम्रो, अलिक राम्रो बनाउने मौका पाइन्छ भन्दै फेरि म देखाउँछु अर्को। अहिले एकछिनमा के के गर्छु हेर्दै जानु होला। ल साथी हो, ठिक छ, राम्रो छ, बनाइया छ, खाइया छ साथी हो। सबैजनालाई फेरि नमस्ते। अनि अहिले चाहिँ हामी सब्जी भटाभटी बनाउँदैछौँ। अब भनेको खाएको भिडियो पनि तपाईँहरूको माझ लिएर आउने छु होइन, हेर्दै जानु होला। मेरो चाहिँ भनेको च्याट्टसँगले आलुको सब्जी चाहिँ एकदम च्याट्टै भइसकेको छ साथी हो होइन। चाहिँ भनेको अब भनेको एकदम मजाले चटनी, टमाटरको डल्ले खुर्सानी लगाएर चटनी च्याट्ट छ भने साथी हो, बाँकी के गर्न छ त बाँकी भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो बारीमा फलेको फर्सीका मुन्टा पनि छन् च्याट्टसँगले भुट्नको लागि। अचार विचार त तपाईँहरूलाई के देखाइरहनु र अब होइन, देखाइरहने कामै भएन, सबै गाउँमा अचारै हुन्छ। ठ्याक्कसँगले आँपको अचार पनि त्यहाँनिर छ भने यता डल्ले खोर्सानीको अचार छ, उहाँनिर यहाँनिर चाहिँ आँपको अचार दामी दामी छ, बाहिर बन्दैछ अचार विचारहरू पनि भने। अब हामी अब अहिले एकछिनपछि केमा भेट हुन्छौँ त साथी हो, अब खानेकुराको लगभग लगभग हुन लागिसकेको छ। भयो। अब चाहिँ भनेको साथी हो, म चाहिँ एउटा सानो सर्ट ब्रेक के गर्छु त भन्दाखेरि यस्तो सुर्ती खाने काम पनि हुन्छ, त्यो भएको कारणले गर्दाखेरि म चाहिँ यहाँ बाहिर ठ्याक्कै निस्केँ, यहाँ बाहिर धनियाँ टिप्नु छ। यो बाहिरको मौसम भनेको आजको एकदमै बबालै छ, छन चाहिँ घाम लागेको छ। आज घाँस काट्नु पनि पर्ने छ साथी हो, त्यो मैले भिडियो गर्न पाएँ भने म तपाईँहरूलाई अहिले त्यो पनि देखाउने प्रयास चाहिँ गर्दैछु साथी हो। र अहिले भनेको यो बाहिरको तापक्रम एकदमै धेरै तातो पनि छ। एकछिन अब सुर्ती खाने बानी चाहिँ अलिक खराबै छ मेरो, यो चुरोटहरू खाइन्छ बाहिर निस्केर। आज त एकदम पानी पनि आउला आउला जस्तो पनि हुँदैछ, फेरि के अरे यो तातो पनि धेरै छ। जे भए नि यहाँनिर काँक्रा फर्सी चाहिँ दामी चल्दै आएको छ है साथी हो हाम्रो चाहिँ आज। साथी अब चाहिँ मेरो नि मुकबाङको भिडियो चाहिँ आउन सुरु भइसक्यो। यो मेरो चाहिँ आलुको सब्जी, फर्सीका मुन्टा, भात, अनि यहाँनिर च्याट्टसँगले दही छ, दही ठ्याक्कसँगले गाउँले दही दुध ल्याएर बनाएको। अब हामी खान्छौँ, तपाईँहरू पनि यसरी नै खानुहोस् अनि इन्जोय गर्नुहोस् भन्न चाहन्छु। ल त साथी, अब म चाहिँ भात खान सुरु गरेँ। दामी भयो, मिठो।
बाहिरको हल्ला धेरै आयो जस्तो छ, मान्छे धेरै गिजिङ गिजिङ भएर हल्ला बाहिरको नै आइरहेको छ। तर यो चाहिँ ठुलो फ्यामिलीको ठुलो हल्ला हल्ला हुन्छ, त्यही भएर उता हल्ला भइरहेछ। खानु न भनौँ। यसको भात अलिक हाल्यौँ। फर्सीको मुन्टा।
म भयो। खाऊ न, किन धेर भएको?
भात खाएको बेलामा सर्क्यो भने चाहिँ के भन्थ्यो उहाँ पुर्खौलीहरूले, सार्कीले छोयो भन्थे। त्यस्तो त मान्छेको भनाइमा थियो नि, त्यतिकै सर्किँदा खोकी लाग्छ नि।
खुर्सानी सकिन्छ, हरेक बहाना हुन्छ क्या। फाइनल्ली मैले चाहिँ भात ठक्कै खाइ पनि सकेको छु। मजा आयो भात खानुको लागि। तपाईँहरूले नि यदि खानुभएको छैन भने यसरी नै तपाईँहरू पनि बसेर मजासँग खानु होला। र आजको मेरो भिडियो के कस्तो लाग्छ साथी हो, हेरेर, फुल भिडियो हेरेर यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ गएर सब्सक्राइब ट्याक ट्याक हानेर आउनुहोला। र यो तपाईँले अघिल्लो भिडियो हेर्दै हुनुहुन्छ भने पनि त्यसलाई छोडेर फेरि यसमा आउनुहोला। अनि यो भिडियो फुल हेरिसके पछाडि भनेको फेरि नेक्स्ट अर्को भिडियो लिएर आउनेछु साथी हो भन्दै आजको खुवाइ पियाइ यस्तै यस्तै भयो। तपाईँहरूले नि यसरी नै बनाएर खानुहोला भन्दै आजको यो मुकबाङ अर्थात् किचनको भिडियो यहीँनिर अन्त्य गर्छु। ल त, सी you, by by साथी हो।